नमस्कार अनि जगरका सबैलाई। र आज अलिक लाइभ आएको कारण चाहिँ बङ्गालमा राजनीति के हुँदैछ, केन्द्र सरकार किन मौन, आउँदो दिनमा पहाडलाई के के कुरामा घात लाग्नेछ, अनि यो पहाडभरि जुन चाहिँ बोर्ड टाँसिँदैछ, "This land belongs to the government of West Bengal" भन्ने, यो सबै षड्यन्त्र आज अचानक सुरु भएको हो अनि यो षड्यन्त्र पनि हो कि के हो? जिटिए चिफले त अचानक दुईटा डिएमसँग बसेर बातचित गरेर यो सबै बोर्डहरू नलाउनु भन्ने आदेश दिएर केस छापछिप बनायो। तर वास्तवमा के हुँदैछ, एकदमै सोचनीय परिस्थिति आउँदैछ। आउने दिन होइन, 4 दिनभित्रमा। र पनि पहाड एकदम अनभिज्ञ, अन्यलता, मौन, पहाडको राजनीति गर्ने नेताहरू छापछेप सबैजना आफ्नो गुणबाट 27 जुलाई मनाउनु निस्केको मात्रै रहेछ। र जुन चाहिँ यो घर भत्काउने, जग्गा जग्गामा बोर्ड लाउनेहरू, यो एउटा कसरत थियो पहाडले के रियाक्सन दिन्छ भनेर। र पहाडको रियाक्सन राम्रो थिएन, सपोर्टिभ थिएन। अनि योभन्दा पहिला एउटा तपाईँहरू सबैलाई थाहा छ, तपाईँहरूले सबैले त्यो स्थितिदेखि गुज्रेको चाहिँ के हो भने, कोही पनि महानुभाव रेन्टमा बस्दाखेरि चाहिँ कब्जा नगरोस्, आफ्नो हक नजमाओस् भनेर 11-11 महिनाको अग्रिमेन्ट साइन गराउँछ कि गराउँदैन भन्नुहोस् त? 11 महिना चाहिँ नाग्नु हुँदैन। लिगल अलिकति सपोर्ट पुगिहाल्छ टेनेन्टकोमा, रेन्ट दिनेलाई साह्रो पर्छ 11 महिना नागेपछि। र पहाडमा त्यस्तै भएको थियो र पहाडले याद गरेन। कुरा चाहिँ के थियो भने फेब्रुअरी 2023मा चाहिँ अखण्ड बङ्गाल को प्रस्ताव बङ्गाल विधानसभामा ल्याएको थियो। त्यस्ता पहाडबाट विरोध गर्ने भनेको खरसाङ एमएलए बीपी बजगाईज्यू। अहिले म मौन बसेको जस्तै पहाड पनि साँच्ची नै मौन बसेको थियो त्यति बेला। तर त्यसको प्रतिफल के भयो हेर्नुहोस् त। त्यो एउटा स्लो प्रोसेसको लिगल एक्सर्साइज हो। उदाहरण दिन्छु हेर्नुहोस् फेरि, जस्तै पङ्बुमा प्रदीप भुजेलको घर भत्कायो, किन? कागजपत्र नभएर नि त। सरकारले हाम्रो जमिनको, यो बङ्गालको जमिन हो है भन्ने लिगल डकुमेन्ट्स बनाउँदैछ संवैधानिक तौरमा बङ्गाल विधानसभाबाट। खै हाम्रोहरू कोही बुझ्नु मान्दैन, कोही आवाज उठाउनु मान्दैन। निन्द्रा पनि कसरी लाग्छ हौ हाम्रो मान्छेहरूलाई? र त्यो प्रस्ताव बङ्गाल विधानसभामा ल्याएको आज कति भयो भन्नुहोस् त? लगभग 15 महिना नाग्यो। अनि त्यतिन्जेल पहाडमा अब पहाडको जनता, पहाडको नेताहरूको रियाक्सन कस्तो हुन्छ भनेर चाहिँ बिस्तारी पहाडभरि "This land belongs to the government of West Bengal" भन्ने बोर्ड टाँस्यो। यो टाँस्यो, उखाल्यो, जिटिए चिफ डिएमसँग बस्यो, बात मार्यो, अब यो केस अगाडि नबढाउनु भन्यो, सक्यो। कहाँ हो? होइन नि हौ।
5 अगस्त 2024 को दिन, 4 दिन बाद है, सुन्नुहोस्, 4 दिन बाद 15 महिना त चुपचाप बस्नुभयो, मौन बस्नुभयो, आवाजै नउठाइकन आफ्नो नेताहरूलाई, पार्टीहरूलाई सल्लाह मसवरा, आवाज, दबाव, रणनीति, स्ट्राटेजी केही गरेन यत्रो महिना। तर हेर्नुहोस् है, यो 5 अगस्त 2024 को दिन बङ्गालको टिएमसी पार्टी अनि भाजपा पार्टी, कस्तो लाग्यो? भाजपाले हामीलाई गोर्खाल्यान्ड दिन्छ? भाजपा पार्टी र टिएमसी पार्टी एक भएर चाहिँ जुन चाहिँ फेब्रुअरी 2023 मा अखण्ड बङ्गाल को प्रस्ताव ल्याएको थियो, प्रस्ताव पारित गर्ने भएको छ बहुमतको समर्थनमा। यसमा विरोध गर्ने को? विरोध गर्ने एकैजना तपाईहरुको भाषा अनुसार बङ्गालको दलाल क्या, बङ्गालको दलाल खरसाङको विधायक, उहाँले विरोध नगरोस् भनेर भाजपाभित्र चलखेल हुँदैछ। कसरी चाहिँ बीपी बजगाई ज्यूलाई चाहिँ विधानसभाभित्र बोल्नु नदिउँ भनेर, किनभने 5 तारिकको दिन बीपी बजगाई एकैजनाले भए पनि विरोध गरेको छ भने त्यो रेकर्डमा बस्छ जुग जुगसम्म विधानसभाको रेकर्डमा। एउटा गणित, एउटा स्ट्राटेजिक, एउटा लेजिस्लेटिभ पावर, यो सबको खेलामा नि बुझ्ने कोसिस गर्नुहोस् तपाईहरुले। खालि मिडिया अगाडि चिच्चाएर र पहाडको सडकमा निस्केर गोर्खाल्यान्ड भनेर मात्रै हुँदैन। यहाँ रणनीतिक ढङ्गमा यहाँनिर कतिको घातक कुराहरू हुँदैछ हेर्नुहोस्। यो विषयमा सिधा भन्नुपर्दाखेरि मैले धेरैलाई फोन गरेँ, जो जो नेताहरू हुनुहुन्छ, कतिजनाले उठाउनु भयो, मैले जानकारी दिएँ। किन भनेर भन्दा चाहिँ यसको विरोध गर्नको लागि कसैले मलाई साथ नदिए पनि 5 तारिकको दिन चाहिँ म खरसाङदेखि दार्जिलिङसम्म पदयात्रा गर्ने थिएँ, विरोध पदयात्रा, कसैले साथ नदिए पनि। तर विधानसभाबाट विधायकज्यूले भन्नुभयो, एक्लै के गर्नु पर्दैन, नसुर्ताउ, म छु, म सम्हाल्छु भन्नुभयो। हेर्नुहोस् त, एक्लै छ र पनि अझै हामीहरूलाई सन्ताउन दिन्छ, म छु भनेर। कतिको साह्रो परिरहेछ बजगाईज्यूलाई एक्लै भएर पनि। तर लेख्नेहरूले अस्ति त मुद्दा छोड्छु भन्दै थियो त, अहिले फेरि भुक्नु थाल्यो भन्छ। कस्तो मानसिकता हो हाम्रो मान्छेहरूको। हाम्रो मान्छेहरू आफूले मुतेको मने बोरा ओढेर सुत्ने मान्छेहरू, जाग्नुहोस् न, त्यही मुतेको मने बोरामा नि सरकारले सिल मोहर ठोक्ने छ 5 तारिक। This मने बोरा belongs to the government of West Bengal भनेर जाग्नुहुन्छ। यस्तो शब्दहरू भन्दाखेरि कहिलेसम्म सुतिरहनुहुन्छ? तपाईँ एक्लै केही गर्नु सक्दैन भने तपाईँको जुन चाहिँ वरिपरि जुनसुकै पार्टी होस्, जुनसुकै नेता होस्, सल्लाह मसवरा गर्नुहोस्, दबाउ दिनु लाउनुहोस्। एक थुकी सुखी सय थुकी नदी भने जस्तो ए मैले एक्लैले गर्दा के हुन्छ भन्ने होइन। एक एकजना जाग्यो भनेको पहाड जाग्छ त। सिधा भनेको जुन चाहिँ यो बोर्ड गाड्ने कार्य भर्बल मिटिङले ठन्डा बनायो, केही होइन। यो 6 अगस्त 2024 देखि तपाईहरुले सायद गोर्खाल्यान्ड पनि माग्न सक्नुहुन्छ आफ्नै भूभागमा टेकेर, त्यो पो छ त चिन्ताको विषय। यहाँ लिगल तरिकामा सिल मोहर लाग्ने काम हुँदैछ। विरोध गर्नेलाई चाहिँ, जागरुक गराउनेलाई चाहिँ बङ्गालको दलाल, आज तपाईहरुकै भाषामा साँच्ची नै त्यही बङ्गालको दलाल बजगाईले यो कुराहरू नउठाएको भए थाहा पाउँथ्यो तपाईहरुले? यो कुराहरू बारम्बार जनता अगाडि नपस्केको भए थाहा पाउँथ्यो तपाईहरुले? केही थाहा पाउँथेन भित्र के हुँदैछ भनेर। किनभने हाम्रो पहाडको त साँच्ची जनता मात्र होइन, नेता पनि सुतेको एक्टिङ मात्र होइन, कमजोरीपना, किन यति साह्रो लाचार, यति साह्रो लाचारी नै हो भने राजनीति नगर्दा भयो त, एक सय एक घोषणा गरिदेऊ न, हामी सन्यास लिन्छ राजनीतिबाट भनेर। पहाड साँच्चै नै एकदमै चिन्ताको विषय हो। मलाई लामो बोल्नु छैन, किनभने यो खबर आएकोदेखि म एकदम आतुर छु, कसलाई फोन गर्नु, कसलाई यो खबर दिनु। धेरैभन्दा धेरै यो घातक कुरा हो। आज अखण्ड बङ्गालको विषयमा जब जब कुरा आउँछ, पहाड चुप लागेर बस्छ, बङ्गालको तमाम पार्टीहरू नेताहरू एक हुन्छ। खोइ हाम्रो पहाडको अखण्डता, खोइ हाम्रो पहाडको एकता। बीपी बजगाईले जे कुरा भन्छ, बीपी बजगाईको यो चोक्टा हेरेर सबैलाई रिस उठेर गाली गर्नुमा एकदम आतुर छ। कोही बजगाई जतिको कोही छ यतिको जागरुक बनाउने, यतिको तथ्य साथ सरकारसँग चुनौतीपूर्ण ढङ्गमा लड्ने कोही छ भन्नुहोस्? पहाडको मिडिया अगाडि आएर गोर्खाल्यान्ड भनेर मात्रै हुँदैन। अस्ति बजगाईज्यूले नि भन्नुभयो होइन, मुखमा गोर्खाल्यान्ड भनेर गोर्खा टोपी लाउँदा मात्रै गोर्खाल्यान्ड हुँदैन है। भावुकपन, माया हुनुपर्छ आफ्नो मुटुमा। त्यस कारण लामो बोल्न चाहदिनँ। अहिले फिलहाल एउटा एकदमै चिन्ताको विषय छ जो मैले तपाईँहरूलाई जानकारी दिएँ। 5 अगस्त 2024 एकदमै सोचनीय परिस्थिति आउनेवाला छ हाम्रो लागि। टिएमसी र भाजपा मिलेर बहुमतमा यो प्रस्तावलाई पारित गर्नेवाला छ बङ्गाल विधानसभामा। त्यसमा एकजना पनि विरोध गर्ने आवाज नउठोस् भनेर केही पनि हदसम्म जानु सक्छ। मलाई त मेरो दाजु बजगाईज्यूको एउटा स्वर विधानसभामा इमान्दार स्वरको चिन्ता छ। लाग्दैन तपाईँहरूलाई चिन्ता? एउटा गोर्खाको नाताले पनि सोच्नुहोस्। अझै पनि जागेन भने 6 अगस्त 2024 देखि तपाईँहरूको निन्द्रा पनि लाग्छ कि त्यहाँदेखि। धन्यवाद।